टाढो
ओहो कति राम्रो होइन भिडियो, भिडियो हो हजुर। खाने तिमीबाट ल यति धेरै छ नि। यो सब हलुवा वेद हो, हलुवा वेदको बेहोल।
मेरा गाउँका हलुवा थियो भन न।
मेरा पहाड, मेरा त होइन गोगाने। ए कति हो यो हलुवा वेद पनि। आम्मामामामा यत्रो रुख हामीलाई जति सक्नुहुन्छ त्यति लानु भनिदिएको छ। तर यहाँ हाम्रो प्लास्टिक नभएर दुईवटा तिनवटा भन्दा बढी नलानु सक्ने भएछौँ। यी सबै कति छन् हौ गछपक्का।
गत पक्का पक्र
फुट्छ फुट्छ, फ्याँक्नु हुँदैन त्यसरी।
प्रश्न पक्र त
प्रशंसामा त फालिदिन्छु फुत्त।
प्रसङ्ग हात उठ्छ।
यता पाकेको पुरै पाकेको
क्या चाहिँ त्यसमा लु लु यसमा हालिछ न, पकेटमा देऊ, देऊ न।
पक्रिनु एकछिन,
यो त फुट्छ त्यहाँ,
यो पक्रिनु न,
यसको पकेटमा हाल्छ न, पकेटमा क्या,
किन फुट्छ
यसमा हाल्नु न,
यसको पकेटमा।
यो फुट्छ रे।
यसमा हालेर बाँध्नु न।
यो देऊ न इरु काकीले पाकेको खानै खाने
यहाँ हातभरि यस्तो छ अनि यहाँ हातमा मेरो सुन्तला छ। यी यति धेरै सुन्तला प्रश्नको पकेटमा कति सुन्तला छ, कति सुन्तला।
20वटा कटाइदियो।
हामीले ऊ त्यहाँबाट सबै सुन्तला टिप्यौँ।
खै त ल्याउँछ।
अनि अब यहाँ हलुवा वेदको बोटमा हामीलाई छोडिदिएको छ, जति सक्नुहुन्छ उति लानु अरे। कसरी सक्नु हामी यहाँ यत्रो ओ
1 2 3 4 5 7 8।
कम छ त्यहाँ सुन्तला।
यहाँ तिनवटा खाइसकेँ।
अझै हातमा छ, यहाँ पनि छ, ऊ त्यहाँ झोलामा पनि छ। कति छ कति छ, तर यहाँ कति मात्रै भयो के। ल
विदेशीहरू यहाँ आउनुभएको बसेर कस्तो मजाले खानुहुन्थ्यो।
यो पो थियो त घर हलुवा वेदको। के हो यस्तो हलुवा वेद? यो कसको घर अरे यो?
बुर्मा
घमान सिंह, घमान सिंहको घर। कति राम्रो, कति राम्रो रहेछ घमान सिंह। घमान सिंह राईको अरे। यस्तो राम्रो बनाएको छ यो मान्छेले घर। यहाँ पुरा रिसोर्ट जत्तिकै छ, पुरा फ्लावर। सुन्तलाको बोट चाहिँ यो रहेछ। सुन्तला सबले टिपिसक्यो होला नि। यहाँ रहेछ, त्यही पनि कति छ कति छ। यो सबै सुन्तला हल्ला जस्तो चाहिँ देखिँदो रहेछ। त्यहाँ खोला पनि रहेछ, गुलाबका फुलहरू लगाएको। सुन्तला कति सुन्तला छन्। त देख्दा देख्दा वाक्क पनि भइसक्यो। हुन त घमान सिंहको घर हामीलाई के काम, र पनि यसो राम्रो अरे गोगनेको भनेर देखाएको मात्रै हो। यो म्याउला राखेर रहेछ क्यार हाम्रो उसमा। खाँदैन नि यसलाई, यसको खानेकुरा त्यो छोडै हो। यसले टोक्छ क्यार, यसलाई पाल्न राखेको कि क्या हो?
सक्दैन, केही गर्दैन,
बाक
नडरे बस्नु न,
छट।
केही गर्दैन हौ बिरालोले, के गर्छ?
बिरालो त कस्तो झम्टा पो हुन्छ त, कुकुरभन्दा डेन्जर बिरालो हुन्छ।
ए केही गर्दैन।
यो मेरो हात
ल आइस आइस भयो, अब पुग्यो। अझै टिप्दै हुनुहुन्छ हेर्नुहोस् गाइज, गाइज अझै टिप्दै हुनुहुन्छ, अझै टिप्दै हुनुहुन्छ।
गफ पक्का खाँदैनौ, गफ पक्का खाँदैनौ।
यत्रो बेरदेखि म त्यत्रो सबै देखाएर आइसकेँ र पनि यही हलुवा वेदको रुखमा झुन्डिनु भएको छ प्रसुनले जस्तै गरेर। प्रसुनले सुरुवाल भरेको छ, यता चाहिँ माथिको ज्याकेटको उसमा भर्नु भएको छ।
खै यो भएन, म राख्ने ठाउँ भएन, राखिसकेँ ज्याकेटमा भरिसकेँ।
त्यो ज्याकेट खोल्नु त
भयो भयो भयो, मान्छे नभएको घरमा यति धेरै टिप्नु हुँदैन।
यार, थाहा छु क्या म ज्याकेट खोल्नु।
पुग्यो।
ल अरे यो जडिया
यसलाई यस्तै खानु परेको छ क्या, मासु र रक्सी। यो मासु र रक्सी खाने पार्टी रहेछ।
प्रश्न यो पक्र त
अनि
उतो थाहा न उतै दिदीहरूलाई काम लाग्छ क्या, भर्खर अहिले काम लाग्छ।
भयो हो भयो, म त भएका भयो गर्दैछु, कस्तो नपुग्या।
केमा लानु यतिकै लानु।
यस्तो एउटा झोलै, ठुलो झोलै लिएर आउनु पर्ने रहेछ, के गर्ने। हलुवा वेद कसलाई कसलाई मनपर्छ।
त्यो भ्लग धेरै लामो भएन।
3-4 मिनट भयो, मलाई चाहिँ गर्दो।
लग्नु यति केही हुँदैन।
बिरालो तेरो खानेकुरा हामीले टिपेको होइन।
ए लु र भाइ यहाँ आउनु।
खै मेरो यहाँ पोल्टामा राखिहाल्छु नि म, पख अहिले एकैछिन।
फुट्छ भने चाहिँ नि।
मेरो यहाँ।